ऐसे लुको बट आची खासै पारकै हो यो। ए पर्सन हाम्रो गाउँको।
लाली हाम्रो गाई, मिठो मिठो दुध दिने हाम्रो गाई। पहिलो माया नभए नि अन्तिम हुनु हो र। ए, त्यसो भए जाउँ न त, लु छिटो छिटो छिटो। हेलो, नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी बाउछोरा पनि एकदमै धेरै सन्चै छौँ हजुरहरू, होइन? अनि आज चाहिँ बिहानैदेखि भ्लग मैले पनि सुरु गरिदिएँ, किनभने हिजो भिडियो चाहेर पनि हाल्न सकिनँ हजुरहरू। किन भन्नुहुन्छ भन्दाखेरि हिजो चाहिँ हामी यहाँबाट बिहान माथि गएको थियौँ। हिजो चाहिँ हाम्रो माथि हाटीढुङ्गे भन्ने ठाउँमा बाजे बोजूको घर बनाउने कार्यक्रम थियो, होइन? त्यहाँ चाहिँ श्रम हो, अनि इच्छुक हुने जति सबैलाई नै त्यहाँ निम्तो थियो। नमस्ते, आज हामी तपाईँहरूलाई हाम्रो लालीसँग भेटाउँछौँ। को हो लाली भन त पर्छ न। लाली हाम्रो गाई हो। लाली हाम्रो गाई, मिठो मिठो दुध दिने हाम्रो गाई। बुझ्नु सुत्नु छैन। अनि के छ भान्जी? यता स्ट्यान्ड लगाएर आऊ यहाँ। के छ खबर? के छ?
ठिक छ।
ठिक छ। अनि एक्जाम सकेर अहिले मामा घर बसेको कति दिन भयो?
म त मामा घरमा त धेरै।
कहाँ गयो हौ तिमी हिजो? कहाँ सुत्यो हो? तिमी त घरमा छैनौ त।
4 दिन भयो।
4 दिन भयो घर छोडेको?
कमला नानाहरूमा।
कमला नानाहरूमा बस्यो अनि अरू?
अरू के?
ए, भाइसँग खेल नि त। ल ल, ठिक छ। अब हजुर, मेरो भान्जी चाहिँ एक्जाम सकेदेखि यहीँ बसिरहेको छ। भान्जा भान्जी चाहिँ त्यो सबै काम सकाइरहेको छ। लु ल, 15 महिना पुगिसक्यो हेर्दा हजुर छोरो। अब त डाँडा पारीको घाम हो त। म त मेरो त जिन्दगी गएको त, यसको लागि कमाउनु पर्छ, यसको लागि जमाउनु पर्छ। 15 महिना पुगेकोमा छोरालाई पनि बधाई छ। भर्खर उठेको छ हजुर, त्यही भएर यसको मोड अफ छ क्या। खाजा खाने टाइम भयो, उता मम्मीले बोलाउँदै हुनुहुन्छ पर। ल अब चाहिँ हजुरहरू।
मेरो साइकल त कसले चलायो?
कस्तो अल्छी हो, हिँड्नुपर्छ, त्यसरी बोकेर कहाँ हुन्छ? हिँड्नु हिँड्नु हिँड्नु, हिँड्नुपर्छ, हिँड्नुपर्छ। हिँड्नु मान्दैन नि हजुरहरू, बोक्नु खोजेको क्या। ल पर्छ नि तिमी गएर हेर्नु साइकल। अब चाहिँ यसको खाजा खाने बेला भयो। यसलाई खुवाउनु पर्छ नि त, एड्रिनलाई। कसले पाएको छु।
पुरा यस्तो अरे मामा।
बस्नु अरे हौ, म झर्काउँदैछ मलाई यहाँ। हो। बोक्नु पल्केकोहरूलाई त लडाइ पो दिन्छु। ल है हजुरहरू, फुच्चीको खाना चाहिँ यस्तो छ है। धान, अर्ग्यानिक चामलको, के भन्छ यो माड। खुवाउन कान्छी भयो, सेलियो। भोकाएर यो नमानेको नि भयो।
तातो हुन्छ भनेर।
तातो भएछ। लाली हाम्रो गाई हो, लाली हाम्रो गाई, मिठो मिठो। छोराले टन्न खाजा खाएर पनि यसरी गोल्लिएर चाहिँ यसरी खेलिरहेछ, होइन? आफू चाहिँ यसरी टक्क बस्नु परेको छ हजुरहरू। अब जिन्दगी गयो नि हौ, पहिला बिहे नगरिकन त हुन्छ नि हजुरहरू। यति बेला म त साथीहरूसँग नयाँ नयाँ लुगा लाएर कता कता घुम्नु जान्थेँ, पुरै मग मग आउने बास्ना क्या आफ्नै। कसम होला गफ गरेको नि हजुर, फेयर लभली, यो फेयर ह्यान्डसम भन्ने फेस वासहरू त कति युज गरेँ, युज गरेँ, त्यो कपालमा हाल्ने तेलहरू कति युज गरेँ, पाउडर पनि युज गरेँ। आमामा सेन्ट हुन्छ नि, पर्फ्युम बबाल गरेँ, त्यो पनि पर्फ्युम कि पर्फ्युम भन्छ नि, सेन्ट भन्छु म चाहिँ, त्यो पनि थोरै लाएर हिँड्थिनँ सानमा। कसलाई देखाउनलाई? यही सेविकालाई देखाउनलाई। अहिले भनेको यी अब छोरो यसरी खेलिरहेछ। छोरो गोठाला गएर बस्यो, हेर्नु न त्यहाँ टुवा परिरहेछ। खेलेको खेलेको गर्छ हजुर। मेरो छोरोको चाहिँ बानी के राम्रो लाग्छ भन्दाखेरि खेल्छ खेल्छ, अनि त्यस पछाडि भुँडी चाहिँ अघाउनु पऱ्यो यसको, होइन? भुँडी अघाएपछि चाहिँ खेलेको खेलेकै गर्ने क्या। ल त हजुरहरू, अब चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि हामी चाहिँ दोभान भन्ने ठाउँ आइपुगिसक्यौँ होइन। अनि यहाँ चाहिँ बुवा पनि हुनुहुन्छ, अनि भान्जा, अनि पर्सना भान्जी, अनि मेरो भाइ कान्छा भएर चाहिँ हामी पाँचजना कहाँ जाँदैछौँ भन्दा सार्कीटार भन्ने ठाउँ जाँदैछौँ। त्यहाँ माथि चाहिँ हामीले बुवाले खेताला सघाउनु भएको थियो अरे त्यहाँ सार्कीटारमा हाम्रो फुपाहरूलाई, अनि त्यो खेतालाको तर्फबाट चाहिँ पराल लगेर जानु भन्नुभएको थियो अरे क्या। त्यही भएर पराल चाहिँ गोरुलाई दिन पनि काम लाग्छ, त्यही भएर चाहिँ हामी पराल बोक्न जाँदैछौँ सट्टसँगले। नानी गोठाला चाहिँ अहिले मम्मी हुनुहुन्छ, अनि हाम्रो सन्देश सर पनि अहिले हाम्रोमै हुनुहुन्छ। अब घरै त्यहीँ टाँसेको छ हजुरहरू। अनि हामी सरासरी जाँदैछौँ। अहिले चाहिँ हामी दोभानमा छौँ है, ठ्याक्कै यो ठाउँ चाहिँ दोभान भन्छ। अब बोक्नै नसक्ने भयो खेतालाहरूलाई, त्यही भएर अनि माथि भबिन दाईको घर गएर चिसो बाँकी किनेर खुवाएर पर्सना भान्जीले जस्तो भाग बोकेर हिँडिरहेको छ। यता भान्जी हाई भनेर जाऊ है, हाई। आज हामी कहाँ जाँदैछौँ?
सार्कीटार।
के लिनु?
पराल लिनु।
पराल लिनु। ल, अनि यहाँ तल चाहिँ हाम्रो ओइ त हात्या है, भिडियो भइरहेछ। अँ, त्यहाँ गोजी हुन्छ। अनि यता हाम्रो पवन बुवा पनि हुनुहुन्छ। पवन कति मुठा बोक्ने? ल, अब चाहिँ चट्टसँगले हामी सरासरी जाँदैछौँ। यहाँबाट चाहिँ हामीलाई 40 मिनट जति लाग्छ हजुर। उकालो छ नि त, 12 बजीको घाममा पर्यो फेरि के हुन्छ। अनि हामीले चाहिँ नाम्लो बोकिनौँ, किनभने बुवाले भन्दै हुनुहुन्छ धेरै छैन अरे क्या पराल चाहिँ। अनि 9-9 मुठा 10-10 मुठा मात्रै भागमा पर्छ अरे, तर टाढो हो नि त, थोथोरै भारी पर्यो तर टाढो पर्यो क्या। ल फाइनली हजुरहरू हामी चाहिँ आइसक्यौँ पनि होइन। अनि आइसकेर पनि यहाँ बुवाले चाहिँ चोया पनि केलाइसक्नु भयो। यहाँ चाहिँ अब अलिकति बाँकी छ। यहाँ हाम्रो चाहिँ पराल अलिकति भिजेको रहेछ, त्यही भएर हामीले यसरी सुकाइरहेको छौँ। एक नम्बरको मभन्दा पनि अल्छे भनेको चाहिँ त मेरो भान्जा भइरहेछ हजुर। भान्जा अल्छी लागेको छ भने दाहिने हात उठाउँ, लागेको छैन भने देब्रे उठाउँ। ओइ जोडी सुहाए, जोडी सुहाए। हजुरहरू अरूभन्दा पनि मलाई चाहिँ यो गोरु जोत्दा होस् कि भारी बोक्दा होस् होइन, घाममा पऱ्यो भने चाहिँ कसम जागरै चल्दैन। कहिले 1:30 भइसक्यो। अब यहाँबाट हामी जानुपर्ने चाहिँ टाढै हो। फेरि नाम्लोमा मेरो भारी बोक्ने बानी छैन।
मुडको लाल।
ल अब चाहिँ पवन भान्जा नठेल अँ समय रहेको थियो होला होइन?
खेल्नु। हजुर।
एकछिन है।
भयो।
नाम्लो त के भयो आमामा कसम गा। ओइ पालो गर्नुपर्छ है मन्जितिर म।
बाङ्गो छ रहेछ।
होइन बाङ्गो
ठिक छ।
पवनलाई नदेखाउनु अरे अहिले स्कुलको केटीहरूले हेर्छ अरे।
तर यो 20 मुठा पराल हो कि के हो यो सुकेर क्या हजुरहरू। ल आमामामा कसम यो सुकेर अरे फेरि थुक्क जिब्रो त झुटाइदिन्छु। कस्तो जिब्रो चिप्लेको भिजेको रहेछ गरुङ छ भनेको। ल फोन भारी उठाउ भान्जा। ल हाम्रो पापाको नाम्लो उया छौ, हिँड्दै गर्दा बिस्तारै हुन्छ। ल अब चाहिँ हामी जानेछौँ पापाको भारी।
यहाँ बोक्नु पर्छ यहाँ कान्छा।
ल है त हजुरहरू लाग्यौँ हामी अब यात्रा सुरु। ल फोन भान्जा let's go. आयो हजुरहरू खोला, आयो खोला, आयो खोला। यो खोलाको प्रतीक्षामा ओइ केटा शीतल रहेछ कि एकछिन चाहिँ बसौँ त, धेरै एकछिन होइन। अब यहाँ बुवालाई यहीँ पर्खिने हामीले।
भिडियो बनाउनु पर्छ।
कसम कसम हजुर कसम। पराल चाहिँ हेर्दा 20 मुठा तर ठुल्ठुलो यो थेसर कि थेसर भन्छ नि हजुर, त्यो थेसर हाल्नुको लागि चाहिँ ठुल्ठुलो मुठा बनाउनु भएको रहेछ क्या। तर पानी परेर बाटो बिग्रेकोले थेसर हाल्नु नपाएर चाहिँ यस्तो ठुल्ठुलो थेसर हाल्ने पराल यत्रो यत्रो हुन्छ यार हजुर। 20 मुठा माथि फेरि भिजेको छ क्या यो पराल पानीले, त्यही भएर चाहिँ लास्टै 30-35 मुठा जतिको गाह्रो भइरहेछ। कसम हजुर कसम। अब हामीले बुवालाई यहीँ पर्खिन्छौँ। पराल बोकेको हो कि चामल बोकेको सानो गरौँ छैन हजुर। अनि यो ठाउँ चाहिँ रिकुटे, यो ठाउँ चाहिँ एकदमै फेमस हुन्छ। अब हेर्नु न चैत वैशाखमा चाहिँ यस्तो फेमस हुन्छ यो। यहाँ दामी हुन्छ क्या यहाँ स्विमिङ गर्ने ठाउँ। त्यसपछि यहाँ कति लगभग हाम्रो चुलाचुलीभरिकै मान्छेहरू आउनुहुन्छ क्या यहाँ, दमकदेखि लिएर थुप्रो केर्खादेखि लिएर पहिला चाहिँ त्यसरी आउनुहुन्थ्यो। यो बाजी पनि हेरौँ के हुन्छ, गर्मीको माहौल कस्तो हुन्छ त्यही अनुसारले हुन्छ है हजुरहरू। ल ल फाइनली हजुरहरू बुवा पनि आइपुग्नु भयो। पापाले बिसाउनु हुने कि सरासरी जानुहुने हौ?
बिसाउने मोरी बसेको
उयो पापाको भारी चाहिँ मन्जितले बोक्छ।
पनि थोपेर पो ल्यायौँ त।
कति थप्नुभयो?
एक मुठा।
फेरि एक मुठा?
माथि लायौँ नि। म तल बिसाउँछु है।
त्यसो त गर्नु, त्यसो भए यसो गरौँ त, पापाको भारी मन्जितले बोक्छ कान्छाले, पापालाई त्यो एकछिन बोक्नु पालो गरौँ न त, म यही बोक्छु।
हाम्रोदेखि जान्दैन होला हौ।
जान्दछ नि। ओइ मन्जित लु आइज त, यो हामी बोक्छौँ। बुवाले त थपेर ल्याउनु भएछ हजुर, थपेर ल्याउनु भएछ।
नानीले छ क्या।
भनेपछि पापाको 21 मुठा भयो।
ऐसेलु।
ओइ देखा त, राख त। ओएमजी, तर यो ओइसेलु म खाँदिनँ केटा।
किन?
तैँले तेरो हात धोएको छैनस्, त हगेर आएको।
म यही टिप्नु गएको।
कसम।
कसम।
खै यसले त यो त अनि हजुरहरू सङ्खुवासभामा खाएकोले त झार त यहाँ। लु हजुरहरू कसम कति ठ्याक्कै सङ्खुवासभाको याद आयो हजुर। ओइसेलु हेर्नु न, ओइसेलु, ओइसेलुको पात भन्छ नि पन। यो ओइसेलु चाहिँ हजुरहरू कसरी हामी चाहिँ पाहाडमा खान्थ्यौँ भन्दाखेरि सङ्खुवासभा सिलिचोङमा मेरो घर थियो होइन, त्यति बेला चाहिँ सङ्खुवासभा सिलिचोङ गाउँपालिकामा मेरो घर हुँदाखेरि चाहिँ ट्याक्क यो ओइसेलु चाहिँ हामीले कसरी खान्थ्यौँ भने पुरै जाने क्या दिदीहरूसँग दाजुहरूसँग जङ्गल जाने गोठालामा, अनि टिपेर टिपेर यति यति ल्याउने थुपारेर, त्यो गाग्रो त हुँदैन थियो, त्यो बाँसको थियो क्या ढुङ्ग्रो बनाएकोमा, अनि ल्याएर सातु मकै पिसेर मकैको सातुसँग यस्तो मजाले खान्थ्यो हजुर यो ओइसेलु। तपाईँहरू कसम कहिले बिर्सिन सक्दिनँ, मेरो सङ्खुवासभा मेरो जन्मस्थल मनैमा छ यार। म अब मम्मी र बुवा 3-4 दिनपछि जाँदै हुनुहुन्छ बिरुवा रोप्नु, तर म यो बाजी नजाने। मम्मीले भन्नुभयो सिजनमा जाने, अलैँची टिप्ने बेलामा हिँड भन्नुभएको कारणले गर्दाखेरि म यो बाजी नजाने भएँ। पापाले खानुहुन्छ होला, बुवालाई दिन्न ल।
तर यो मिठो खासै छैन, पहाडको जस्तो भयो त।
कसम गन्ध आउँदा त सङ्खुवासभाको याद आउँछ हौ झलझल्ती। सबैभन्दा धेरै चाहिँ मलाई याद आउने चाहिँ काफल। काफल पाउँछ पहाडमा अहिले?
अनि कहाँ पाउँछ त?
आमामा।
पहाडमा नपाएर।
काफल त ल।
कति
ओइसेलु, ओइसेलु।
मिठै छ त, छैन पाकेको?
मिठै छ। ए होइन, पायो कालो हुन्छ। यस्तो ओइसेलु पनि नजाने।
हाम्रो गाउँको ऐसेलु जे टिकटकमा लाउन हाम्रो पहाडको ऐसेलु पो त यो त।
हाँ?
पहाडको जस्तो मिठो हुन्छ।
ए, लु।
आची खासै पहाडकै हो यो।
सुँघ्नु त।
लानुपर्छ त्यो बारीमा कान्छ भोलि पर्सि।
सुँघ्नु त, पहाडकै जस्तो छ कि सुँघ्नु नि।
ए पर्छ हाम्रो गाउँको।
यी हजुरहरू ओइसेलु, हाम्रो सङ्खुवासभामा पाउने ओइसेलु यस्तोवाला छ है।
बोट त यस्तो पो हुन्छ।
देख्न सक्नुहुन्छ है, ओइसेलु टिप्दैछ केटाहरूले। ए यो चाहिँ है ओइसेलु।
ल है दाजुभाइ दिदीबहिनी सम्पूर्णमा यो के हो भने एउटा चिज यहाँ देख्नु पाएको छ इलाम जिल्ला चोलाचोलीमा। अनि यो सेम सेम हाम्रै पहाड एरियाको सङ्खुवासभाको यहाँ चिज एउटा ऐसेलु भन्ने यहाँ भेटिएको छ र पनि हामी खाएका पनि छौँ।
सङ्खुवासभा। र अलिकति मम्मीलाई
साह्रै अलिकति यो भिटामिन जस्तै हाम्रो पहाड जस्तै लागेको छ। ए साथीभाइ, भाइ बहिनी हो, दाजुभाइ हो, सम्पूर्णलाई धन्यवाद।
बुवालाई चाहिँ यो ओइसेलु देख्दा
आजको यो ऐसेलु देख्दा खाँदबारी, हाम्रो खाँदबारीदेखि पनि 2 दिनको बाटो छ, हिमालकै मुनि मुनि पर्छ।
झलक्कै याद आयो रे।
हाम्रो पहाडी भेग दुर्गम क्षेत्रमा यो फल छ, असाध्यै फल छ। र पनि अब म झरेको यहाँ अब 20-22 वर्ष बढी भयो होला। मैले आज मात्रै यो चिज पाउँदैछु, देख्दैछु र पनि म चाखेर साह्रै असल तरिकाको हाम्रो पहाड नै सम्झी पाएको छु। है दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा यो हेरिदिनु होला।
ओइसेलु।
ऐसेलु, ऐसेलुको बोट भन्ने गीत पनि छ।
बुवा
पर्सला झन्डै झर तर्सेर।
खै हो सम्पूर्ण दाजुभाइ साथीहरू भाइ बहिनीहरू,
यो देख्दा चाहिँ बुवालाई चाहिँ ठ्याक्कै सङ्खुवासभाको उयो आएर क्या हजुर, गन्ध नै सङ्खुवासभाको झझल्को आइदिएर क्या फुत्तै। त्यही भएर उहाँ चाहिँ त्यही फिल्डमा पुग्नु भएर चाहिँ उहाँले एउटा भिडियो पनि बनाएर आएको भनेर चाहिँ
हाम्रो घरपट्टि आमैलाई पनि यहाँ लगिरहेको छु, बोकिदिएको छु। ए यो पहाडको मम्मीलाई पनि पहाडको ऐसेलु, ऐसेलुको बोट खायौँ है आज ऐसेलु।
मम्मीलाई पनि, पहाडको ओइसेलु, ल धन्यवाद। बुवालाई चाहिँ ओइसेलु देखेर एकदम जोस चल्यो क्या, किनभने पहाडकै ठ्याक्कै याद आइदियो अरे क्या हाम्रो सङ्खुवासभामा पाउने। ल पाकेको रहेनछ है, तर अझ रहेछ है यहाँ माथि चाहिँ टन्नै। फाइनली हजुरहरू हाम्रो चाहिँ मुन्टै दुख्यो, सकिएन। हामी चाहिँ त्यही भएर ठ्याक्क दोभान आइसक्यौँ। अनि यहाँ चाहिँ हाम्रो भारी बिसाएर चाहिँ केटाहरू टक्कसँगले यहाँ बसिरहेको छ। हेरौँ न त्यो अनुहार कतिको गाह्रो भइरहेछ भान्जा?
गाह्रो भइरहेछ।
यति बेला चिसो रुच्छ कि रुच्दैन?
रुच्छन्।
रुच्छ चिसो?
मिठो गरी।
ल, तर भान्जाले चाहिँ 5वटा मात्रै बोकेको छ, धेरै भएको छैन। फेरि भान्जाको मम्मीले तिम्रो मम्मी आइपुग्नु भएर यो मामाको भारी बोक भन्यो भने बोक्नु पर्छ कि पर्दैन?
पर्छ नि, भरे कुटिहाल्छ नि त।
किन? अनि बुवा र भान्जी चाहिँ माथि आउँदै हुनुहुन्छ, हामीले पर्खिरहेको छौँ। अनि एउटा कुरा सोध्न चाहन्छु भान्जालाई, सबैभन्दा धेरै चाहिँ अनि मेरो भेना र नानामा चाहिँ मेरो नानाले धेरै कुट्नुहुन्छ अरे भान्जालाई चाहिँ होइन मम्मीले। अनि बुवाले चाहिँ कहिले नकुट्ने अरे। त्यो कथा भन्न त अनेक दिन चाहिँ सत्य है, सत्य कथा यहीँ छ है भान्जा।
त्यो पहिला अन्त
अनेक दिन चाहिँ मेरो बुवा अब हुन्छ नि त घरमा होइन, अब कसैको अब मम्मी कडा होइन, कसैको बुवा कडा हुन्छ नि त। अनि त्यसमा यता चाहिँ भान्जाको चाहिँ मम्मी कडा, अनि बुवाले चाहिँ कहिले नकुट्ने नि त मेरो भेनाले भान्जाले। अनि एक दिन चाहिँ अराउनु भयो अरे क्या, पवन खै के के यता चाहिँ अराउनु भयो। अनि भान्जाले चाहिँ के भन्नु भन्दा, ए तेरे बाउले त कुट्दैन हौ होस् भनेर नटेरी बसिरहेको थियो अरे। त्यसपछि त्यहाँदेखि अटेर गर्दै बसेर त्यहाँदेखि उता के भयो?
अटेर गर्दै त्यहाँदेखि उता डर हाने नि,
केले हानु?
थाकलको भएर बोट, त्यो थाकलको बोट
स्वाट कि स्वाट?
डाक्लाले।
के भन्नुभयो त्यसपछि चाहिँ कुटे चाहिँ?
पत्याउँदैन भने नि,
अनि तिमीले चाहिँ किन नगरेको त अराउनु बित्तिकै काम?
कुट्दैन भनेर।
कुट्दैन भनेर हुन्छ नि हजुरहरू। यसले चाहिँ आफ्नो जोडी भेटिसकेको छ। ल फाइनली यसको कङ्ग्रेचुलेसन्स, ह्याप्पी म्यारिड लाइफ, सफलताको शुभकामना। सो अत्यन्तै शीतल रहेछ है हजुरहरू यो सिमलको बोटको फेदमा चाहिँ। घर त हाम्रो आइसक्यो, त्यहीँ छ होइन, 2 मिनट जति लाग्छ। तर यो हामी शीतलमा एकछिन नबसी सकेन। यहाँ एउटा त्यो पसिनाले छोप्दाखेरि एउटा फिल चाहिँ के लाग्छ भने हजुर, म एउटा फिल के गर्छु भने जस्तै अब पछाडि पसिना सबै आएको छ नि त, अब यो पसिना सुक्दैछ नि, यति बेला हावाले छुइदिँदा क्या केही पसिना आउँछ, चिसो हुन्छ नि, कस्तो आनन्द आइदिन्छ। सो बुवा पर आउँदै हुनुहुन्छ, बुवाको भारी चाहिँ यसले बोकिदिन्छु भन्दा पनि बुवाले मान्नु भएन, किनभने नाम्लोमै सजिलो लाग्छ अरे उहाँलाई। अब हामी यहाँ पसिना ससिना सेलाएर एकैचोटि भात भयो है। तिमीहरूलाई भोक लागेको छ भने दुइटै हात उठाऊ, छैन भने एउटा मात्रै उठाऊ। ल यिनीहरूलाई पनि साह्रो भोक लागेको रहेछ। हामीले ल्याएको चाहिँ हजुरहरू सार्कीटार भनेको चाहिँ यो डाँडाको यतापट्टि हो, यो खोला छ होइन, जुन खोला ओइसेलु पाएको, अनि यतापट्टि पर्छ। हामीले धेरै माथि सबैभन्दा गाह्रो चाहिँ हामीलाई यो बगरमा लाग्यो, किनभने यहाँ घाम छ क्या, टिक्क घाम चाहिँ यो निधारमै परेकोले गर्दा। पहिलो माया नभए नि अन्तिम हुनु हो र। ए त्यसो भए जाउँ न त, लु छिटो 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 कुद न, दाजु हुनुहुन्छ साथी सुन्नुहुन्छ। अन्त नि के छ कान्छी खबर तिम्रो?
ठिकै छ भने।
तिमीलाई ओइसेलु कतिको मनपर्छ? ओइसेलु, ओइसेलुको पात भन्ने कि सुनेको?
पैसेहरू मनपर्छ नि।
कस्तो हुन्छ सामान त क्यामेरा एकछिन, मेरो त हात गलिरहेछ।
कसले ल्याइदिन्छ?
हजुर माथि सार्कीटार जाँदाखेरि हामीले ओइसेलु भेट्यौँ सङ्खुवा सभाको जस्तै।
कसले ल्याइदिन्छ?
किन हाइट नापेको छु त हौ? अनि छैन, बुवाले चाहिँ यति ल्याउनु भएको छ, बुवालाई दिएको बिचरा मम्मीलाई नचखाइकन खानु नसक्ने भयो क्या बुवा।
होइन, लिएको छ कि भनेर
मौनी त हजुरहरू बुढा भोकाएर आयो होला भनेर होला मेरो बुढीले चाहिँ।
केशव सर आइसक्यो बाहिर।
खोइ किन मौनी 10 20 30 40
पैसा पनि हेर्नु न। 50 झन् कति पुरानो।
50 55 रुपियाँ। के गर्नु कान्छी,
के गर्नु अब, चटपटे खानु होला नि।
हामीलाई पनि भोक यस्तो हो। जिन्दगीको हरेक दुःख सुखमा साथ देऊ, सम्पत्ति त जाबो मिलेर कमाउला नि ल, त्यसै त भन्नु होला नि नभएपछि। ल अनि हामी अब चटपटे खानेछौँ खाजामा चाहिँ। अनि माथिबाट पराल बोकेर आएको भोक लाग्यो, अनि कान्छीलाई पनि भोक लागिरह होला, साडी बुन्दैछ होइन कान्छी? ल अब चाहिँ हामी पसल जान्छौँ।
50को
पवन भान्जा यहाँ आऊ भान्जा। छैन कान्छी नि हजुरहरू के भएको मेरो कान्छी?
31को चाउचाउ अनि उयो
ल भान्जा यहाँ आऊ न, यहाँ आऊ न। के मनपर्छ तिम्रो फेभरेट के हो?
एक्स्ट्रा मनी कसले ल्याइदिनु?
एक्सट्रिम त देख्नुभयो हजुरहरू, एक्सट्रिम नखाउन भन्दा मान्दैन।
अहिले म उयो भएको छ नि त।
यहाँ चाहिँ को यो चकचक गर्ने? को चकचक गर्ने? पानीमा खेल्नुहुन्छ? एट्रिन बिरामी हुन्छ होला हौ यो पानीमा खेलेर। ल त हजुरहरू आजको दिनहरू यसरी नै बित्यो। परालले यो खाजाको नाममा टोक्री चाहिँ चपाइयो। अनि आजको दिनहरू यसरी नै बित्यो। अब 4 बजिसक्यो। यो छोरो हेर्नु न, पानी भनेपछि त हजुरहरू कस्तो छ भने पानी भनेपछि चाहिँ घर आउँछ भनेर हाँसिरहेको छ। ए हजुरहरू, घाम माथि पुगिसक्यो, अब 4 बजिसक्यो। त्यही हो हजुरहरू, thank you so much सबैजनालाई। आजको भिडियो पनि एकदमै धेरै लङ भयो। अनि आज खासै भिडियो बनाउने जोस पनि चलेन क्या, किनभने अब त्यो भारीले पनि थिचिरहेको थियो, फेरि खोलामा त्यो डाँडामा गर्मीले यो तालो हेर्नु न कस्तो डढिसक्यो, कालो माथि झन् कालो। त्यही भएर चाहिँ त्यो भारीले थिचेको बेला भिडियो पनि खासै बनाउनु मन लागेन, तर हिजो पनि भिडियो हालिनँ। अब भोलिदेखि चाहिँ मजा मजाको मनोरञ्जन टाइपको, भोलिदेखि चाहिँ म फ्यामिली भ्लग मात्रै ल्याउँछु है हजुरहरू, किनभने अब जाने ठाउँ पनि कहीँ छैन, सबै ठाउँ घुमिसक्यो। अब भोलिदेखि चाहिँ घरमै छाछाछुछु कामहरू छ, म घर बसेर नै यसो नानी भुलाइदिने कान्छीले धेरै साडीहरू हुन्छ। त्यही भएर अबदेखि चाहिँ म डेली फ्यामिली भ्लगै धेरै जसो ल्याउने छु। सबैजनालाई thank you so much. हजुरहरूलाई यति धेरै आफ्नो अमूल्य समय दिएर भिडियो हेरेर साथ दिनुभएकोमा thank you so much. नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई सेयर पनि गरिदिनु होला। आजको भिडियोलाई चाहिँ म यतै राखिदिन्छु, फेरि भोलि हजुरसँग जोडिने नै छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु। Thank you so much हजुरहरूलाई। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, लभ you all.